अमेरिकामा निकै लामो समयदेखि नेपाली चेली हराइरहेका छन्। यति बेला उनको श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नुको मुख्य कारण भनेको प्रहरीलाई नसगाएको र उनले आफ्नो श्रीमती हराएको कुरा पनि प्रहरीमा उजुरी गर्नको लागि 5 दिनपछि मात्र उपस्थिति भएको भन्दै उनीमाथि नै शङ्का गर्दै यति बेला प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा ल्याउँदा भन्दा उनलाई हातकडी नै लगाएको थियो। त्यो दृश्यले यति बेला धेरै दर्शकले पनि उनीले गल्ती गरेका भन्ने आशंका पनि गरेका छन्। त्यति मात्र होइन, उनीले आफ्नो श्रीमतीलाई हत्या गरी आफ्नै घरभित्र राखेको अर्थात् गाडेको आरोप लगाएका छन्। तर यो सम्पूर्ण कुरा भने पुष्टि भएको छैन। सामाजिक सञ्जालमा यस्ता विभिन्न खालका टीका टिप्पणी भने भइरहेको छ। यति बेला उनकै श्रीमान भट्टलाई पक्राउ गरेको हो। ममता काफ्ले केही दिनदेखि हराइरहेका छन्। उनी पेसाले नर्स रहेको जानकारी प्राप्त भएको छ। उनको एक सन्तान पनि रहेको छ। प्रहरीले उनको सन्तान अर्थात् उनको फ्यामिली बस्दै आइरहेको घरमा खानतलासी गरेपछि अन्त त्यति बेला उनलाई बिहानै पक्राउ गरेका थिए। खानतलासी गर्ने क्रममा प्रहरीले के भेट्यो भन्ने कुरा अहिलेसम्म पनि बाहिर जानकारी दिएको छैन। यद्यपि उनलाई हातकडी लगाएको दृश्यले पनि धेरै दर्शक भावुक बनेका छन्। यद्यपि यति बेला उनलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको बताएका छन्। प्रहरीले मुख्य कारण भनेको प्रहरीलाई नसगाएको अनुसन्धानमा र खोजी गर्नको लागि 5 दिनपछि मात्र प्रहरीमा उजुरी दिनको उपस्थिति भएकै कारण उनीमाथि ठूलो आशंका गरेर प्रहरीले यति बेला उनलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिँदै गर्दा उनलाई हातकडी लगाएको दृश्यले पनि धेरैले यसमा प्रश्न गरिरहेका छन्। उसो त उनीमाथि नै केही समय अगाडिदेखि नै ठूलो खालको आरोप लाग्दै आइरहेको थियो भने त्यसको खण्डन गर्दै उनका श्रीमानले काफ्लेले खण्डन गर्दै आइरहेका थिए। यति बेला पछिल्लो समय उनका छोरीको मायाकै कारण पनि उनी फर्किन्छन् कि भन्ने धेरैले आशंका पनि गरेका थिए। उनी पेसाले नर्स थिए र नर्स भएकै कारण उनी निकै संवेदनशील कुराहरूमा निकै गहन हुने आम दर्शकले जिज्ञासा र विचार पनि राखिरहेका छन् भने त्यो सँगसँगै उनी चाँडै फर्किन आउँछन् कि उनकी आफ्नो छोरीलाई असाध्यै माया गर्थे, छोरीलाई माया गरेकै कारण छोरीको मायाले उनी फर्केर आउँछन् कि भन्ने धेरैले शङ्का पनि गरेका थिए। तर यद्यपि उनलाई अहिलेसम्म भने फर्काउन नसकेपछि उनकै श्रीमानलाई हिजो उनकै निवासबाट पक्राउ गरेको हो। प्रहरी एका बिहानै छिरेर अनुसन्धान चाली गर्दै गर्दा उनलाई त्यही अनुसन्धानकै क्रममा प्रहरीले नियन्त्रणमा लिएको थियो। उसो त केही समय अगाडिदेखि नै उनको घरमा प्रहरी आउने जाने र प्रहरीले अनुसन्धान गरिरहेको बताएका छन्। यद्यपि उनलाई गल्ती भए कानुनी रूपमा उपस्थिति अदालतमा गराउने समेत तयारी प्रहरीले जानकारी दिएका छन्। उनको तयारी अनुसार अब उनले के अनुसन्धानमा के बताउँछन् र त्यसबारे के जानकारी दिन्छन् भन्ने प्रहरीले थप अपडेट अर्को भिडियोमा दिनेछन्। त्यसको लागि हामी तपाईँलाई फेरि पनि अवगत गराउनेछौँ। पछिल्लो समय ममता काफ्ले भट्टको यो अमेरिकामा हराएको समाचारले भने धेरै दर्शक निकै भावुक बनेका छन् र उनलाई खोजी गर्नको लागि अमेरिकामा सरकारलाई दबाब दिने काम पनि भएको थियो। दबाब दिने क्रममा धेरैले विभिन्न तवरबाट दबाब दिइरहेका थिए। यद्यपि यति बेला उनलाई नभेट्नु र उनको श्रीमान पक्राउ पर्नु भने रहस्यमय मानेका छन्।